आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हाम्रो दैनिक प्रस्तुति, दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, शुभ लाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लकी अंक, कुन राशिका व्यक्तिसँग संगत गर्दा फाइदा हुन्छ या कुन राशिका व्यक्तिसँग संगत गर्दा घाटा लाग्छ, साथै आजको दिनमा जन्म भएको बालकको नाम नक्षत्र के पर्दछ या कुनै शान्ति गर्नुपर्छ या पर्दैन, साथै आजको दिनमा कुनै पनि वस्तु हराएको खण्डमा पाइन्छ या पाइँदैन भन्ने जानकारी लिएर म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरूलाई अवश्य रूपमा पनि मन पर्नेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो अपडेट तपाई समक्ष पुग्न सकोस्। साथै अधिकतम शेयर गरिदिनुहोला भन्दै कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्नुहोला। यसैका साथ सुरुवात गरौं आजको दैनिक पञ्चाङ्गबाट। आज मिति 2077 साल भाद्रपद महिनाको 8 गते सोमबार, तदनुसार 24 अगस्त 2020, श्री साके 1942, नेपाल सम्बत 1140, श्री सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नामक संवत्सर भाद्रपद शुक्ल पक्षको षष्ठी तिथि 32 घटी 59 पलासम्म साँझको 6:51 सम्म, त्यसपछि सप्तमी तिथि लाग्नेछन्। नक्षत्रमा स्वाति नक्षत्र रहेको छन्। 36 घटी 52 पलासम्म बेलुकाको 8:24 सम्म, त्यसपछि विशाखा नक्षत्र लाग्नेछन्। विस्कुम्बादी योगमा शुक्ल योग रहेको छन् 8 घटी 50 पलासम्म, त्यसपछि ब्रह्म योग लाग्नेछन्। त्यस्तै गरेर करणमा कौलव करण रहेको छन् 6 घटी 0 पलासम्म। त्यस्तै गरेर आनन्दादि योगमा छत्र योग रहेको छन्। आज समस्त दिनभरि चन्द्रमा तुला राशिमा रहनेछन्। आजको दिनमान 32 घटी 10 पला रहेको छन्। आज बिहान सूर्योदय 5:39 भए भने आज साँझ सूर्यास्त 6:31 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने आजको दिनमा विशेष गरेर पश्चिम तथा दक्षिण दिशाको यात्रा विशेष शुभ मानिएको छ। पश्चिम तथा दक्षिण दिशाको यात्रा गर्नको लागि आजको दिनमा शुभ लाभ अमृत चर समयको सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयमा कुनै पनि काम कार्यको थालनी गर्नुभयो अथवा यात्रा गर्नुभयो भने अवश्य रूपमा पनि तपाईको काम कार्यले पक्कै पनि सफलता पाउनेछ। यो थियो पञ्चाङ्ग खण्ड। अब लागौं आजको दैनिक सर्वार्थ सिद्धि योगको बारेमा जानकारी तर्फ। बिहानको 11:32 देखि मध्याह्नको 12:20 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा अभिजित मुहुर्तमा यात्रा गर्नु मिल्दैन। कुनै पनि नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने कुनै पनि कार्य गर्नको लागि उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। बिहानको 7:18 देखि बिहानको 8:55 सम्मको समय राहुकालको समय रहेको छ। कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, शेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। अपराह्नको 1:44 देखि अपराह्नको 3:21 सम्मको समय यमघण्ट कालको समय रहेको छ। सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। मध्याह्नको 12:08 देखि अपराह्नको 1:44 सम्मको समय गुलिक कालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिन्छ। यो थियो आजको सर्वार्थ सिद्धि योगको बारे जानकारी। अब लागौं आजको शुभ लाभ अमृत समयको बारेमा जानकारी तर्फ। बिहानको 5:39 देखि बिहानको 7:18 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मान्न मिल्छ। बिहानको 7:19 देखि बिहानको 8:55 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, जुन समयलाई अत्यन्तै खराब समय मानिन्छ भने कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। बिहानको 8:56 देखि बिहानको 10:31 सम्मको समय शुभ यानि राम्रो समय। सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। बिहानको 10:32 देखि मध्याह्नको 12:08 सम्मको समय रोग यानि नराम्रो समय। लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यक्रमहरू शुभारम्भ गर्न अनुपयुक्त समय मध्ये मानिन्छ। मध्याह्नको 12:09 देखि अपराह्नको 1:44 सम्मको समय उद्वेग यानि नराम्रो समय। यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मानिन्छ। अपराह्नको 1:45 देखि अपराह्नको 3:21 सम्मको समय चर यानि तटस्थ समय। चल अचल सम्पत्ति खरिद बिक्री व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये राम्रो मानिन्छ। अपराह्नको 3:22 देखि साँझको 4:57 सम्मको समय लाभ यानि उत्कृष्ट समय। कुनै पनि व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। साँझको 4:58 देखि साँझको 6:31 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मध्ये राम्रो मानिन्छ। यो थियो आजको शुभ लाभ अमृत समयको बारेमा जानकारी। यदि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने चर लाभ अमृत शुभ समयको अगाडिको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्नुहोला अथवा बीचको समयमा यात्रा इत्यादि कार्य गर्न थाल्नुभयो भने अवश्य रूपमा पनि तपाईको काम कार्यले पक्कै पनि सफलता पाउनेछ। यो थियो आजको शुभ लाभ अमृत समयको बारेमा जानकारी। अब लागौं आजको दिनमा जन्मिने बच्चाको नाम के पर्छ या नक्षत्र के पर्छ भन्ने बारे जानकारीतर्फ। आज जन्मने व्यक्तिको तिथि षष्ठी तिथि पर्छ भने नक्षत्र स्वाति नक्षत्र पर्छ। रु रे रो ता यी अक्षरबाट नाम आउने हुन्छ आज जन्म हुने व्यक्तिको। त्यस्तै गरेर आज जन्म हुने व्यक्तिको राशि तुला राशि पर्न जान्छ। यदि तपाईको बच्चा कुनै पनि समयमा जन्म भएको खण्डमा उसको बारेमा डिटेल थाहा पाउनको लागि जन्मसाल, महिना, गते, जन्मको समय इत्यादि कमेन्ट गरेर अवश्य रूपमा पनि सोध्न सक्नुहुनेछ। अब लागौं आजको दिनमा कुनै पनि वस्तु हराएको खण्डमा अथवा चोरी भएको अवस्थामा त्यो वस्तु पाइने या नपाइने भन्ने बारे जानकारीतर्फ। आज स्वाति नक्षत्रमा चन्द्रमा रहेका छन्। स्वाति नक्षत्रमा कुनै पनि सामग्री हराउनु अथवा चोरी हुनु या कुनै पनि ठाउँबाट त्यो निकालिदिनु या कसैले लगिदिनु, त्यसको अर्थ के लाग्छ या कुन दिशातिर गएको या पाइन्छ या पाइँदैन भन्ने बारे हामी कुरा गर्न अगाडि गइरहेका छौं। कुनै पनि सामग्री स्वाति नक्षत्रमा हराउनु न श्रूयते न प्राप्ति उत्तरे दिनगता शून्य भनेर भनेको छ। यो सामग्री हराएको खण्डमा क्षत्रिय जातिले लगेको पाइन्छ भने विशेष गरेर उत्तर दिशातिर लगेको देखिएको छ। या आजको दिनमा कुनै पनि वस्तु हराएको खण्डमा जुन ठाउँबाट हराएको हो त्यो ठाउँबाट उत्तर दिशातिर खोजेको खण्डमा सम्भावना मात्रै भनेर भन्छ, पाइने सम्भावना कमै हुन्छ। त्यही पनि खोज्न त पर्यो, सामग्री हरायो भनेर छोडेर भएन। जे होस् विशेष गरेर खोज्दाखेरि उत्तर दिशातिर खोज्नु होला भनेर चाहिँ भन्न खोजिएको हो। यो थियो आजको दिनमा कुनै पनि वस्तु हराएको खण्डमा पाइन्छ या पाइँदैन भन्ने जानकारी। यदि तपाई हामीसँग कुनै पनि प्रकारको ज्योतिष विषयसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने त्यसका लागि सम्पर्क गर्न सक्नुहुनेछ अथवा विश्वको जुनसुकै कुनाबाट तपाई हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श अथवा अनलाइन माध्यमबाट ज्योतिष पढ्न चाहनुहुन्छ भने पनि त्यसका लागि सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि पञ्चाङ्ग खण्ड यति नै। अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौं पहिलो राशि यानि मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ। भूलमूलमा धनमाल गुम्न सक्छ, अतः सावधानी अपनाउनुहोला। खर्च बढ्नुका साथै अर्थको भाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सृजना हुने योग रहेको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरू कमै भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च बढेर जानेछ भने प्रियजनसँग रमाइलो भेटघाट हुने आजको दिनमा देखिएको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पाइने दिन परेको छ। प्रेम मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउने देखिन्छ। नचिताएको समस्या देखा पर्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने हुँदा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुन सक्छ।
अवसरको खोजीमा कुनै पनि कामको सुरुवातको खण्डमा अलिकति धेरै नै भागदौडीको स्थिति उत्पन्न हुने समय रहेको छ। कुनै पनि काममा अधिकतम सक्रिय हुनुपर्ने समय रहेको छ। सहयोग गर्नेहरू राम्रै भेटिनेछन् भने फाइदाका पछि लाग्दा विशेष सम्बन्धहरूमा तितोपना आउन सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। विशेष गरी स्वास्थ्यको क्षेत्रमा विशेष ध्यान दिन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत योग्य राशि धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन् भने धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ने समय रहेको छ। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भने सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। कुनै पनि अप्ठ्यारो परिस्थिति निम्तिन सक्छ। सामान्य कामलाई पनि अधिकतम मेहनत र परिश्रम धेरै गर्नुपर्ने देखिन्छ भने पछिका लागि सम्भावना देखिए पनि तत्काल अहिले वर्तमानमा गर्न खोजेका कामले अलिकति अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। धेरै समय अरूको लागि उपयोग गर्नुपर्ने या अरूलाई समय धेरै दिनुपर्ने देखिन्छ भने संघर्ष आजको दिनमा अधिकतम धेरै पर्न जाने देखिएको छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आजको दिनमा आवश्यकता भन्दा अलिकति रिस बढेर जाने देखिएको छ भने छिटो छरितो रूपमा निर्णय लिने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 तथा 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला।
अरूको वचन हार्न नसक्दा दुःख पाइनेछ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम गराउन या आँट्न सकिनेछ भने मेहनत परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने आजको दिनमा देखिएको छ। नयाँ काम कार्यको थालनी गर्ने समय रहेको छ। आमदानीमा वृद्धि भएर जानेछ भने उद्योग व्यापारमा विशेष लाभ हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतमा गरिएका काम कार्यले प्रतिफल राम्रै दिलाउनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। आध्यात्मिक साथै भौतिक लाभको योग बनेको छ भने वित्तीय सम्झौतामा बाँधिनुबाट जोगिनुहोला। कुनै पनि प्रकारको शंका हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 तथा 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि अनि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग भएको छ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ। अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिन्छ भने कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने हुन सक्छ। अरू दिनमा गर्नुपर्ने कामहरू आजैका दिनमा गर्न सकेमा राम्रो हुनेछ। आजको दिनमा समयमा काम पूरा हुनाले मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिन्छ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनतर्फ धेरै समय जुटाउन नसक्दा नतिजा भने जस्तो हात आउन गाह्रो हुनेछ। कुनै पनि त्यस्तो काम नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन परोस्। सतर्कता अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जानेछ। कुनै पनि प्रकारको वाद विवादमा परिन सक्ने देखिन्छ, तर पनि वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्ने छैन। आय स्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी योजना प्रारम्भ हुने समय रहेको छ। मान सम्मान समेत पाइनेछ भने पारिवारिक जमघटका साथमा विशेष स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति अथवा दुःख कष्ट पाउनु पर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुग्नाले खर्च बढेर जानेछ।
ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा आउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छन्। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम तथा इनाम हात पार्ने सौभाग्य प्राप्त हुनेछ। शुभचिन्तकहरूलाई व्यवसाय गर्दा दुःख पाउन सकिनेछ। परिवारजनबाट समेत टाढिनु पर्ला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूको लागि फाइदा हुनेछ भने पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर आउनेछन्। हतार हतारमा निर्णय गर्दा कुनै पनि प्रकारको समस्या आउन सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। खानपान एवं भेटघाटको मेलोमेसोमा चिताएका काममा ढिलासुस्ती हुन सक्छ, अवरोध आउन सक्छन्। विशेष ध्यान दिनुहोला। कामहरू लथालिङ्ग हुन पनि समय लाग्ने छैन। तापनि प्रयत्न गर्दा काममा जग बसाउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछन् भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत परिश्रम अनुसार नाम, दाम तथा इनाम हात पार्ने बलियो योग बनेको छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता तेर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती गराउन सक्छ। कुनै पनि अप्रिय समाचारले खिन्नता बढाउन सक्ने देखिएको छ भने अध्ययन अध्यापनमा पछि परिनेछ। व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ भने नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बलजफ्ती केही चुनौतीपूर्ण समस्या निम्ति आउन सक्छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्ने देखिएको छ भने पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ भने चौपाय तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइनेछ भने काम दोहोर्याई तेह्र्याई गर्नुपर्ने देखिएको छ। कुनै पनि कारणले गर्दा स्वास्थ्यमा खराबी आउन सक्ने समय रहेको छ। कुनै पनि मन खिन्न हुने खालको समाचार अथवा मन अप्रसन्न हुने खालको समाचार सुन्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायमा सोचेको लाभ उठाउन सकिने देखिएको छैन भने कुनै पनि प्रकारको रिजल्ट अथवा शैक्षिक नतिजा आउँदैछ भने अलिकति सोचे सम्झेको नतिजा हात पार्न गाह्रो हुने देखिएको छ। कुनै पनि नयाँ कामको थालनी वर्तमानको समयमा नगर्नु नै राम्रो हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यस्तो कामहरू नगर्नु नै उचित हुन जानेछ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतर खर्च हुन जाने हुन्छ भने कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, सिल्भर एवं खैरो रंग। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, सँगदिने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 तथा 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग रहेको छ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय बनेको छ। भूमि, वाहन वा पैतृक सम्पत्तिबाट राम्रो लाभ मिल्नेछ। आजको दिनमा कुनै प्रकारको कर्म गरे बापत लाभ हुने देखिएको छ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् भने प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामै परिवर्तन आउनेछ अथवा नयाँ नयाँ कामहरूको सुरुवात गर्न सकिनेछ। सानो प्रयासले ठूला कामहरू सुरु गर्न सकिनेछ भने आजको दिनलाई आफ्नो हातबाट फुत्कन नदिनु नै बुद्धिमत्ता हुन जान्छ। जागिरको क्षेत्रमा आजको दिनमा हाकिम प्रसन्न हुने समय बनेको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सँग दिने योग्य राशि मिथुन, कुम्भ, भाग्याङ्क 2 तथा 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्नेछ। कुनै पनि मेहनत परिश्रम गरे अनुसार प्रतिफल सामान्य रूपमा हात लाग्नेछ। प्रयत्न गर्दा कुनै पनि कामलाई अगाडि बढाउन सकिनेछ भने विभिन्न अवसरहरू आउनेछन्। भविष्यका लागि आजको दिनमा विशेष जग बसाउने अवसर भए तापनि विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। कुनै पनि प्रकारको नाम दाम अथवा इनाम दिलाउने समय बनेको छ। मेहनत परिश्रम अतिक्रम धेरै गर्नुपर्ने आजको दिनमा देखिएको छ भने कुनै पनि व्यक्तिहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई आजको दिनमा कडा परिश्रम गर्नुपर्नेछ भने परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने देखिएको छ। सोचेको सम्झेको भन्दा पनि लगानी बढाएर अगाडि बढ्नुपर्ने देखिएको छ भने रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनुपर्ने समय रहेको छ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनत परिश्रमले गर्दा नाम र दाम दिलाउनेछ भने कामको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूको संगतको फाइदा हुनेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ। आफ्ना बालबच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय रहेको आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च जान्छ। मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगतनी योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कामहरूको गोपनीयतामा ध्यान दिनु होला। आकस्मिक खर्चले अर्थाभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्ने देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम प्राप्त हुनेछ। आँटेको काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थाभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नु पर्ला। समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरूको कमी हुनेछ। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। सहयोग गर्नेहरू कमी भेटिनेछन् भने आजको दिनमा शुभचिन्तकहरू समेत टाढा हुँदै जानेछन्। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि अनि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ।
उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ भने बिना सोच विचार नबनाई बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमी फाइदा हुनेछ भने कुनै पनि काम कार्यलाई अगाडि बढाउन सकेको खण्डमा आजको दिनमा काम कार्यले तीव्रता पाउनेछ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो घटना वा नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 तथा 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन गर्नेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। आजको दिनमा व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका कामहरू बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुनेछ। व्यापार व्यवसायको साथमा आर्थिक लाभ हुनेछ भने नयाँ योजना शुभारम्भ हुने समय रहेको छ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ उत्साह उमङ्ग ल्याउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज तरिकाले अगाडि लिएर जान सकिनेछ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ भने भौतिक वस्तुहरू जुटाउने समय बनेको देखिएको छ। तपाईले संगत गर्नुहुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगतनी योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ।
व्यापार व्यवसायमा मनज्ञ लाभ हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनत परिश्रम गरे अनुसार अवसर पाइनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि प्राप्त हुनेछ भने हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुटाउने समय रहेको छ भने कुनै पनि कामहरू सरासर रूपमा अगाडि बढ्ने देखिएको छ। तपाईले चिताएको कामहरू सरासर रूपमा अगाडि बढ्नेछन् भने शत्रुहरू नतमस्तक हुने देखिएको छ भने रोग व्याधिबाट छुटकारा प्राप्त हुनेछ। आवेशमा कुनै पनि कामहरू गर्दा विशेष सावधानी अपनाउनुहोला। व्यापार व्यवसायको क्षेत्रमा सोचे जस्तो लाभ हुने समय रहेको छ भने आजको दिनमा कसैमाथि पनि पूर्ण रूपमा विश्वास गर्ने काम चाहिँ नगर्नु नै राम्रो हुनेछ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक बृहस्पति, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै कुनै पनि कमी कमजोरी भएमा अवश्य रूपमा पनि प्रतिक्रियाहरू दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो कुनै पनि अपडेट तपाईबाट नछुटोस्। साथै अधिकतम सेयर गरिदिनुहोला, साथै लाइक गरेर हौसला प्रदान गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ, साथै कमेन्ट गर्न पनि सक्नुहुनेछ। साथै अनलाइन माध्यमबाट ज्योतिष पढ्न चाहनुहुन्छ भने पनि सहभागी हुन सक्नुहुनेछ। आजको लागि कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानल।